नमस्ते एभ्रिवान। न्युजिल्यान्डमा स्टुडेन्ट भिसा किन अप्लाई नगर्ने? तपाईँलाई म तिनवटा क्वेसन्सहरू, तिनवटा रिजनहरू बताउँछु, भन्ने छु। फर्स्टमा किन अप्लाई नगर्ने भने न्युजिल्यान्डले भिसा अलिक इजिली दिन्छ, अहिले एकदमै राम्रो धेरै दिइरहेछ। सो त्यही भएर न्युजिल्यान्ड अहिले अप्लाई नगर्ने, भिसा इजिली दिइरहेछ एट the moment. किनकि न्युजिल्यान्डमा चाहिँ 2026 को अक्टोबरतिर चाहिँ त्यहाँ चाहिँ इलेक्सन हुँदैछ। सो यो डेढ वर्ष चाहिँ एकदमै धेरै भिसा दिनेवाला छ न्युजिल्यान्डले, दिइरहेछ, स्टार्टिङ अब दिन थालिसक्यो। सो त्यही भएर तपाईँले एज अ स्टुडेन्ट भिसामा अप्लाई नगर्ने। अर्को सेकेन्डमा किन अप्लाई नगर्ने भने न्युजिल्यान्डमा चाहिँ प्लस टू पढेको स्टुडेन्टले पनि आफ्नो डिपेन्डेन्ट लानु पाउँछ। प्लस टू पढेकोदेखि मास्टर्ससम्मको नै डिपेन्डेन्ट लानु पाउँछ। सो त्यही भएर तपाईँले चाहिँ अप्लाई नगर्ने न्युजिल्यान्ड चाहिँ, किनकि डिपेन्डेन्ट लानु पाउने हुन्छ। 12देखि, 12 पढेको स्टुडेन्टले पनि लानु पाउने भएकोले गर्दा अप्लाई नगर्ने। थर्डमा किन अप्लाई नगर्ने भने न्युजिल्यान्डमा चाहिँ अलिकति कम्पेयर टु अस्ट्रेलिया धेरै चाँडो पिआर बन्छ यदि स्टुडेन्टले चाहिँ कोर्स कम्प्लिट गर्यो भनेदेखि, कोर्स कम्प्लिट गरेर जब गर्यो भनेदेखि। सो त्यही भएर तपाईँले चाहिँ एज अ स्टुडेन्ट भिसामा चाहिँ न्युजिल्यान्ड अप्लाई नगर्ने। सो गाइज, कस्तो लाग्यो? र यति गर्दा गर्दा पनि तपाईँलाई अप्लाई गर्नु मन लागेमा चाहिँ तपाईँले हाम्रो भिजा वर्ल्ड एजुकेसन कन्सल्टेन्सीमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ न्युजिल्यान्डको एकदमै पाइनर नै भन्नुपर्छ कन्सल्टेन्ट चाहिँ, अहिले धेरै भिसा लाउनेमा पर्छौँ हामी। सो यो कुरा तपाईँलाई चाहिँ ठिक लागेमा लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ हाम्रो वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, नमस्ते, thank you.